बुवा, जसरी उहाँले हाम्रो बिचमा जुन वचनहरू ल्याउनु भएको छ त्यो वचनमा एकदमै परमेश्वरले आशिष दिनुहोस् प्रभु परमेश्वर पिता। तपाईँ जिउँदो जीवित परमेश्वरले उहाँलाई बुझाउनलाई अनि बुझ्नलाई हामी सबैलाई सहायता गुहार अनुग्रह गर्नुहोस् प्रभु परमेश्वर पिता। जहाँ प्रभु तपाईँ बोल्नुहुन्छ त्यहाँ सृष्टि हुने काम हुन्छ प्रभु परमेश्वर पिता। हामी एकैलाई तपाईँले लिनुहोस् प्रभु परमेश्वर पिता। हाम्रो मध्यस्थ भएर हामीलाई प्रभु तपाईँ परमेश्वरले बुझ्न बुझाउनलाई सहायता गर्नुहोस्, गुहार गर्नुहोस् प्रभु परमेश्वर पिता। यो मण्डलीलाई तपाईँको हातमा राख्छु परमेश्वर बाबु। देखिने नदेखिने त्यो अन्धकारको नकारात्मक कुरालाई हामी येशू प्रभुको नाममा हामी इन्कार गर्दछौँ प्रभु परमेश्वर पिता। प्रभु येशू तपाईँ प्रभुको रगतको घेरोभित्र राख्नुहोस्। हाम्रो इन्टरनेट प्रभु एकदमै बलियो भएको थियो वचन सुन्ने अवधिभर प्रभु परमेश्वर पिता तपाईँले हामीलाई सहायता गुहार अनुग्रह गर्नुहोस् प्रभु परमेश्वर पिता। हरेक कुरामा तपाईँले आशिष दिनुहोस् प्रभु परमेश्वर बाबु। तपाईँले नै हामीलाई लिनुहोस् भन्दै हाम्रो सबै सम्झ शक्तिहरू प्रभु तपाईँले खोलिदिनुहोस् पिता परमेश्वर। हामीले एकदम असल तरिकाले बुझ्न सकौँ प्रभु परमेश्वर पिता। पवित्र आत्माले हामीलाई सहायता गर्नुहोस् प्रभु। धन्यवाद परमेश्वर पिता। तपाईँको छोरालाई पवित्र आत्माको भरपुरमा चलाउनुहोस् र प्रभु सहायता गर्नुहोस् प्रभु येशू। धन्यवाद, धन्यवाद चढाउने बाँकी समय बाँकी जीवन सबै प्रभुको हातमा राख्दै माग्छौँ आशिष प्रभु येशूको जिउँदो जीवित पवित्र उच्च नाउँमा, आमेन। हुन्छ सिस्टर, हजुरले समय समयमा।
आमेन, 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 आमेन। हुन्छ है, हाम्रो ज्ञानु दिदीलाई धेरै धेरै धन्यवाद है। अनि हाम्रो आजको वचनको लागि उहाँले अगुवाई मागिदिनु भएको छ। अनि हाम्रो दिदीलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। अनि हुन्छ, हजुरहरूलाई फेरि पनि येशू ख्रीष्टको नाउँमा जय मसीह भन्न चाहन्छु। हाम्रो सम्पूर्ण यी ग्रुपको मेरो अनि दाजुभाइ दिदीबहिनीहरूलाई, अनि त्यसपछि हाम्रो आजको हाम्रो पाहुना एकपल्ट हुने पाहुनालाई पनि, अनि हाम्रो आदरणीय पास्टर दाजुलाई पनि अनि जय मसीह भन्न चाहन्छु। अनि यो समय चाहिँ मैले हाम्रो पास्टर दाजुलाई दिनेछु। हामी सबैजनाले ताली बजाएर उहाँलाई यो समय चाहिँ ताली बजाएर स्वागत गर्नेछौँ। वचनको लागि हामीलाई हामी शरीरमा है, अनि हामीलाई चाहिँ जति खाए पनि तर हामीलाई शरीरमा अलस भइरहेको हुन्छ, अनि यता दुख्ने उता दुख्ने टेन्सन पिरहरू सबै थोक हुन्छ। तर हामीलाई आत्मिक भोजन भएपछि त्यो सबै हटेर जान्छ है। त्यो खानुभन्दा पनि ठुलो हामीलाई सबभन्दा आत्मिक भोजन। अनि आज त्यो भोजन लिएर आउँदै हुनुहुन्छ। अनि उहाँलाई चाहिँ हामीले सबैजनाले ताली बजाएर उहाँलाई स्वागत गरेर यो समय दिनेछ हाम्रो पास्टर दाजुलाई। जय मसीह पास्टर दाजुलाई।
हालेलुया, जय मसीह दाजु, जय मसीह।
Praise the Lord. सबैजनालाई जय मसीह दार्जिलिङबाट। अनि प्रभुले तपाईँहरूलाई धेरै प्रेम गर्नुहुन्छ। यो फोन नभएको भए म त पुरा सपना देखिरहेको थिएँ अघि। यति साह्रो मस्त निन्द्रामा थियो रहेछु। अनि फोन नआएको भए त अहिले सपनामै प्रचार गर्दै गरेको हुन्थ्यो होला। तर जेसुकै होस्, अहिले फेरि पनि तपाईँहरूको माझमा छु, धेरै खुसी लागिरहेको छ। अनि आज प्रभु तपाईँहरूसँग बोल्नुहुनेछ, तपाईँहरूसित प्रभु बोल्नुहुनेछ।
आमेन।
अनि जब प्रभु बोल्छ केही न केही हुन्छ जीवनमा। Praise God. किनभने उहाँले बोलेर नै सृष्टि गर्नुभएको हो। अनि जब अहिले परमेश्वर बोल्नुहुन्छ तपाईँहरूको जीवनमा उहाँले आनन्दलाई सृष्टि गर्नुहुन्छ, रमाहटलाई सृष्टि गर्नुहुन्छ, नयाँ जोसलाई सृष्टि गर्नुहुन्छ, नयाँ सपना अनि नयाँ चाहनाहरूलाई उहाँले सृष्टि गर्नुहुन्छ र नयाँ आशालाई सृष्टि गर्नुहुन्छ र नयाँ मिरेकललाई, आश्चर्य कर्मलाई तपाईँको जीवनमा परमेश्वरले सृष्टि गर्नुहुन्छ। हामी सबैजनाले खोल्नेछौँ व्यवस्था 30 अध्यायको 19 पद। यहाँनिर लेखेको छ व्यवस्था 30 अध्यायको 19 पदमा, आज म स्वर्ग र पृथ्वीलाई तिमीहरूको सामने साक्षी राख्दछु कि मैले तिमीहरूको अघि जीवन र मृत्यु, आशिष र श्राप राखेको छु। यसकारण जीवन नै रोज र तिमीहरू र तिमीहरूका भावी पुस्ता जिउनेछौ। परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्दै उहाँका आज्ञा मान्दै र उहाँसँग लीन बन्दै बाँचिरहौ, किनकि यसो गर्नु नै तिमीहरूका निम्ति जीवन हो र तिमीहरू दीर्घायु हुनेछौ।
पुर्खा अब्राहम, इसाक र याकुबसित परमप्रभुले तिमीहरूलाई दिने प्रतिज्ञा गर्नुभएको देशमा तिमीहरू निवास गर्नेछौ।
Amen.
Glory to God. Glory to God. परमेश्वरले आज तपाईहरूलाई भन्नुहुँदैछ, हेर छोराछोरीहरू, मैले तिमीहरूको अगाडि जीवन अनि मृत्युको कुरा, आशिष अनि श्रापको कुरा मैले राखेको छु। तर तिमीहरूले श्रापलाई रोज्नको साटो, तिमीहरूले मृत्युलाई रोज्नको साटो, तिमीहरूले जीवन रोज, चुज लाइफ, जीवन रोज, आशिषलाई रोज, चुज, चुज। यहाँ छान्ने कुरा बताएको छ, चुज, छान्नुपर्ने कुराहरू। तपाईँलाई श्रापित तुल्याउने थुप्रै कुराहरू तपाईँको जीवनमा आएको छ, तर तपाईँले भन्नुहोस्, परमेश्वरले मलाई श्रापित हुनको निम्ति बोलाएको होइन, परमेश्वरले मलाई आशिषित हुनको निम्ति बोलाउनु भएको। Choose blessing. तपाईँलाई थुप्रै मार्ने कुराहरू आइरहेको छ, डेथ, मृत्युको कुराहरू, तपाईँलाई तपाईँको भविष्यलाई मार्ने, तपाईँको सपनाहरूलाई मार्ने, तपाईँको सम्बन्धहरूलाई मार्ने, तपाईँको आत्मिक जीवनलाई मार्ने, धेरै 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 नरकको फाटकबाट धेरै तपाईँलाई मार्ने कुराहरू आइरहेको छ। तर तपाईँले यस्तै अवस्थाहरूमा तपाईँले भन्नुहोस्, मलाई परमेश्वरले मृत्युको निम्ति बोलाउनु भएको होइन, परमेश्वरले मलाई जीवन दिनको निम्ति बोलाउनु भएको। Oh, glory to God, glory to God, glory to God. Bible says, आज म तिमीहरूलाई स्वर्ग र पृथ्वीलाई तिमीहरूको सामने साक्षी राख्दछु कि मैले तिमीहरूको अघि जीवन र मृत्यु, आशिष र श्राप राखेको छु। यसकारण जीवन नै रोज र तिमीहरूको र तिमीहरूका भावी पुस्ता जिउनेछौ। Wow, praise God. It is all in what you choose. तपाईँले के कुरो छान्नुहुन्छ त्यसमा आधारित छ। God won't force you. परमेश्वरले तपाईँलाई कहिले फोर्स गर्नु हुँदैन। तैँले जीवन पाउनुपर्छ, त्यो आशिषित हुनुपर्छ भनेर परमेश्वरले तपाईँलाई फोर्स गर्नु हुँदैन। तपाईँ स्वयंले भन्नुपर्छ, तपाईँ विश्वासमा खडा हुनुपर्छ अनि भन्नुपर्छ। तपाईँको अवस्थाहरू कठिन भए तापनि, तपाईँको अवस्थाहरू मरेतुल्य भए तापनि, तपाईँको अवस्थाहरू श्रापित देखे तापनि, यस्तो अवस्थामा तपाईँले घोषणा गर्नुपर्छ, डिक्लेयर गर्नुपर्छ कि परमेश्वरले मलाई श्रापित हुनको निम्ति बोलाएको होइन, म आशिषित परमेश्वरको छोरी हो।
Amen. Hallelujah. Yes, Lord.
परमेश्वरले मलाई मृत्युको निम्ति बोलाउनु भएको होइन, म जीवन पाउनको निम्ति परमेश्वरले मलाई बोलाउनु भएको हो। अनि येशूमा मैले जीवन पाएको छु। यो मृत्युले मलाई मार्ने कुराहरूले मलाई जित्ने छैन।
Hallelujah.
Glory to God, glory to God. रोमी 4 अध्यायको 16 पदमा भनेको छ, 16, 17, 18, 19, 20, 21, 22।
Hallelujah.
रोमी 4 अध्यायको 16 देखि म पढ्दैछु। यसकारण यो अनुग्रह अनुसार होस् भनेर विश्वासबाट भएको हो र प्रतिज्ञा सारा वंशको निम्ति निश्चय होस् भनेर भन्ने कारणले हो। व्यवस्था भएकाहरूलाई मात्र होइन, तर अब्राहमको विश्वासमा उनीहरूका निम्ति पनि हो, जो हामी सबैका पिता हुनुहुन्छ। यसो लेखिएको छ, मैले तँलाई धेरै जातिहरूका पिता बनाएको छु, जुन परमेश्वरको सामने उनले विश्वास गरे, जसले मुर्दाहरूलाई बिउताउनुहुन्छ र हुँदै नभएका कुराहरूलाई भए झै गरी बोल्याउनुहुन्छ। Praise God. 18 भनेको छ, जसले तेरो सन्तान यस्तै हुनेछ भनेको हुनाले धेरै जातिहरूको पिता हुनलाई निराशामा पनि आशा राखेर विश्वास गरे। Praise God. अब्राहमलाई परमेश्वरले प्रतिज्ञा गरेको हुन्छ, अब्राहम, ए अब्राहम, अब्राहम, ए अब्राहम, तँलाई म धेरै जातिहरूको बाबु पिता बनाउनेछु। हो, तर अब्राहम त 100 वर्ष पुगिसकेको हुन्छ अनि उसको शरीर त मरेतुल्य हुन्छ। 100 वर्ष पुगेको बाजे मरेतुल्य। He was about 100 years old. तर उसले आफ्नो विश्वासलाई कमजोर नबनाइकन, हो उसलाई थाहा थियो उसको शरीर कमजोर छ, बुढो भइसकेको छ, तरै पनि जस्तै यस्तो हुनेछ भनी भनेको हुनाले धेरै जातिहरूको पिता हुनलाई निराशामा पनि आशा राखेर विश्वास गरे। निराशा अब्राहमको जीवनमा निराशा थियो। उसले आफ्नो जीवनमा परमेश्वरको वचनको प्रतिज्ञा पुरा भएको देखेको थिएन। अब्राहमलाई परमेश्वरले प्रतिज्ञा गरेको हुन्छ, त धेरै जातिहरूको पिता हुनेछस्, धेरै सन्तानहरूको पिता हुनेछस्। तर अब्राहम 100 वर्ष पुग्दाखेरि पनि अब्राहमको जीवनमा परमेश्वरको प्रतिज्ञा पुरा भएको थिएन। उसको अवस्था निराशाजनक थियो, डिसहार्टनिङ थियो। उसको अवस्था निराशाजनक थियो, निराशा। तर त्यो निराशाजनक अवस्थामा पनि अब्राहमले आफ्नो विश्वासलाई कमजोर पारेन अरे। Glory to God, glory to God, glory to God. औ तिनी जो प्राय 100 वर्षका थिए, 19, आफ्नै मुर्दा शरीरको र साराको मुर्दा शरीर कोखको अवस्था जानेर पनि विश्वासमा कति पनि कमजोर भएन। Praise God, कति ब्युटिफुल, I like this. 19मा भनेको छ, औ तिनी जो प्राय 100 वर्षका थिए, आफ्नै मुर्दा शरीर र साराको पनि, उसको स्वास्नी साराको पनि मुर्दा शरीर कोखको अवस्था जानेर पनि विश्वासमा कतिपय कमजोर भएन, विश्वासमा कमजोर भएन।
हालेलुया।
ओ यस, अब्राहम पनि बुढो भइसकेको थियो, सारा पनि बुढी भइसकेको थियो। प्रतिज्ञा पुरा भएको देखेको छैन, अझै पनि प्रतिज्ञा पुरा भएको छैन, अझै पनि नानी भएको छैन। निराशाजनक अवस्थामा, कमजोर अवस्थामा पनि तिनीहरू विश्वासमा दरिलो भए अरे। Praise God. अब्राहम विश्वासमा दरिलो भयो। यहाँनिर भन्छ विश्वासमा कति पनि कमजोर भएन। परमेश्वरको प्रतिज्ञाको बारेमा अविश्वासले डगमगाएन, तर परमेश्वरलाई महिमा दिएर विश्वासमा स्थिर भइरहे। Praise God, praise God, praise God. आज प्रिय तपाईँको अवस्थाहरू पनि त्यस्तै छ होला। तपाईँले तपाईँको जीवनमा केही पनि असल भएको तपाईँले देख्नु भएको छैन होला। यताबाट पनि ब्याड न्युज, उताबाट पनि ब्याड न्युज, अहिलेको तपाईँको परिस्थितिलाई हेर्दाखेरि पनि bad news. Oh, everything seems to be in a very, very bad stage. सबै खराब अवस्थाहरू मात्र तपाईँले चारैतिर देखिरहनु भएको छ। तर तपाईँलाई थाहा छ, तपाईँको हृदयभित्र थाहा छ, वचनको प्रतिज्ञाहरू तपाईँले पढ्नु भएको छ कि त आशिषित हुनेछस्,
आमेन। हालेलुया।
त दीर्घायु हुनेछस्, तेरो निम्ति ढोका खोलिनेछ, त्यो जाति हुनेछस्, त्यो निको हुनेछस्, तेरो निम्ति प्रबन्ध मैले गरिसकेको छु, तँलाई म हरियो चरमा म चराउनेछु भन्ने आशिषको कुरा तपाईँको हृदयलाई थाहा छ।
हालेलुया। Yes Lord.
थाहा हुँदै हुँदै पनि अहिले वर्तमानमा तपाईँको अवस्थाहरू निराशाजनक छ, निराशाजनक छ। यो निराशाजनक अवस्थाहरूमा नै तपाईँहरूले पनि आफ्नो विश्वासलाई बलियो राख्न पर्छ।
Amen.
Praise God.
Amen. Hallelujah.
परमेश्वरले अब्राहम, ए अब्राहम, परमेश्वरले अहिले तपाईँलाई पनि त्यही भन्नुहुन्छ। डेभिड, ए डेभिड, ज्ञानु, ए ज्ञानु, दिनेश, ए दिनेश, निरु, ए निरु, मिठु, ए मिठु, काशीमाया, प्रेज गॉड, हालेलुया। राधिका, परमेश्वरले आज तपाईँहरूलाई पनि आवाज दिनुभयो। आवाज परमेश्वरले अब्राहमलाई दिनुभयो, आवाज परमेश्वरले तपाईँहरूलाई दिनुहुनेछ। परमेश्वरको प्रतिज्ञाको बारेमा विश्वासले डगमगाएन, तर परमेश्वरलाई महिमा दिएर विश्वासमा स्थिर बसे। जे उहाँले प्रतिज्ञा गर्नुभएको छ त्यो पुरा पनि गर्न सक्नुहुन्छ भन्ने कुरा उनलाई बिल्कुल निश्चय। Praise God. त्यस्तो बुढेसकालमा पनि 100 वर्ष पुगिसकेका अब्राहमले हरेस खाएन, तर परमेश्वरले तिनीहरूको जीवनमा, अब्राहमको जीवनमा परमेश्वरले उहाँको वचनको प्रतिज्ञा पक्कै पुरा गर्नुहुन्छ भने निश्चयतालाई थाहा गरेर उसले आफ्नो जीवनलाई अगाडि बढाए। यसै कारण पनि यो उनको निम्ति धार्मिकता गर्ने हो। Praise God.
Hallelujah.
God called him righteous.
Amen. Amen.
22 पदमा के हुनेछ? God called Abraham righteous. अब्राहमलाई परमेश्वरले मन पराउनु भयो। You know why God liked Abraham? परमेश्वरले अब्राहमलाई किन मन परायो भन्नुहोस् त? परमेश्वरले अब्राहमलाई मन पराएको कारण उसले प्रतिज्ञालाई विश्वास गर्यो। पर्खिनु पर्दाखेरि पनि, कति वर्ष पर्खिनु पर्दाखेरि पनि विश्वासमा डगमगाएन, विश्वासमा स्थिर बसे, अटल भएर बसे। चारैतिर खराब खबरहरू थिए, चारैतिर अल ब्याड न्युज, तर विश्वासमा कमजोर भएन। त्यसै कारण परमेश्वरले अब्राहमलाई प्रेम गरेको हो। आज परमेश्वरले तपाईँलाई प्रेम गरेको चाहनुहुन्छ भने तपाईँको अवस्था कस्तो छ अहिले? यो अवस्थामा पनि तपाईँ दरिलो हुनुपर्छ अनि परमेश्वरलाई धन्यवाद दिनुपर्छ। Then God will like you. परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। तपाईँ स्थिर बस्नुभयो भने, तपाईँ अटल बस्नुभयो भने परमेश्वरले तपाईँलाई प्रेम गर्न थाल्छ। Praise God. Glory to God. Glory to God. Hallelujah. प्रभुको स्तुति होस्। मुसाहरू सानो खाडलमा, एउटा सानो खाडलमा धेरै मुसाहरू छ भने त्यो मुसाहरू आपसमा लडाइँ गरेर मर्छ अरे, खाएर मर्छ अरे। आज शैतानले पनि तपाईँहरूलाई तपाईँ समस्याको ओडारभित्र तपाईँलाई घुम्ने कोसिस गरिरहेको छ, जहाँ तपाईँले आफूले आफूलाई खान सुरु गर्नुहुन्छ। तर परमेश्वरले आज त्यो ओडारबाट, त्यो समस्याको ओडारभित्रबाट परमेश्वरले तपाईँलाई निकाल्न चाहनुहुन्छ। अनि त्यो ओडारबाट बाहिर निस्केर तपाईँले भन्नुहुन्छ, परमेश्वर म तपाईँलाई धन्यवाद दिन चाहन्छु, तपाईँको वचनको प्रतिज्ञाको निम्ति म तपाईँलाई धन्यवाद दिन चाहन्छु।
Hallelujah. Amen.
मेरो जीवनमा जस्तै घटनाहरू किन नघट्नुहोस्, मलाई असुविस्ताहरू जस्तो सुकै असुविस्ताहरू किन नहोस्, तर म तपाईँलाई विश्वास गर्न छोड्दिनँ। जब तपाईँले यो प्रकारको मुखबाट वचनहरू घोषणा गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई प्रेम गर्न थाल्नुहुन्छ। God will like you.
Hallelujah. Yes, Lord. Hallelujah.
Hey!
Amen.
Niru दिदी, God will like you. तपाईँ स्थिर बस्नु भएको छ। My dear precious sister Niru, God will like you. Yes, glory to God. Padma बहिनीले बुरा खबर सुन्दाखेरि पनि स्थिर भएर बस्नुभयो। God will like you. परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। Glory to God, glory to God, glory to God. अब म तपाईँलाई भन्दैछु, यहुदाबाट अब एउटा यस्तो खालको आवाज आउँदैछ, जुन आवाजले नरकको फाटकलाई डिस्टर्ब गराइदिन्छ, नरकलाई खलबलाइदिन्छ, नरकको शक्तिलाई हल्लाइदिन्छ। किनभने जुडाबाट, यहुदाबाट एउटा आवाज रिलिज हुँदैछ। Glory to God, glory to God, glory to God. Yes, जब तपाईँले आराधना गर्नुहुन्छ, आराधना गर्दाखेरि एउटा आवाजको सृष्टि हुन्छ, एउटा आवाजको सृष्टि हुन्छ। यो आवाजले चाहिँ नरकलाई हल्लाइदिन्छ, यो आवाजले चाहिँ नरकबाट आएको सबै शक्तिहरूलाई नष्ट गरिदिन्छ। यो आराधनाको आवाज, यो जुडाबाट आएको, यहुदाबाट आएको। Praise God, praise God, praise God. जब सिंह गर्जन्छ, I'm telling you, जब सिंह गर्जन्छ, when lion roars, 5 किलोमिटरसम्म भाइब्रेसन हुन्छ अरे। सिंह गर्जन्दाखेरि 5 किलोमिटरसम्म गर्जन्छ अरे। त्यस्तो खालको शब्द निस्केन मेरो। When lion roars, जब सिंह गर्जन्छ 5 किलोमिटरसम्म हल्लिन्छ, भाइब्रेसन हुन्छ। अनि 5 किलोमिटरसम्म भएको ठाउँमा अवधिको समयहरूमा जति पशुहरू छ त्यो पशुहरू भाग्न थाल्छ। अनि तिनीहरूलाई थाहा हुन्छ कि सिंह आइरहेको छ, सिंह आइरहेको छ। सबै पशुहरूले बाटो छोडिदिन्छ सिंहलाई। म तपाईँलाई भन्न चाहन्छु, तपाईँलाई शैतानले तपाईँलाई नरकको फाटकबाट आएको शत्रुले तपाईँलाई दुलोभित्र राख्ने कोसिस गरेको थियो, दुलोभित्र तपाईँलाई मार्ने कोसिस गरेको थियो। तर तपाईँभित्र चाहिँ लायन अफ जुडा, यहुदाको सिंह तपाईँभित्र छ। अब तपाईँ गर्जिनुहुनेछ अनि तपाईँ गर्जिँदाखेरि चाहिँ तपाईँको जीवनमा आएको सबै समस्याहरू हट्न पर्छ। Praise God, you are going to roar. अब तपाईँ चुप लागेर बस्नुहुने छैन, अब तपाईँ थाकेर बस्नुहुने छैन, किनभने तपाईँभित्र भएको यहुदाको सिंह अब गर्जनेछ, तपाईँ गर्जन हुनेछ अनि सबै समस्याहरूलाई यो गर्जनाटले सबै यो समस्याहरू हटेर जान्छ। Glory to God, glory to God, glory to God.
Hallelujah. Yes, Lord.
जब आराधना तपाईँहरूले गर्नुहुन्छ, समस्याको बेलामा पनि आराधना गर्नु भनेको चाहिँ गर्जनु हो। हामी परमेश्वरको मन्दिर हौँ, हामी साधारण मान्छेहरू होइनौँ। तपाईँहरू साधारण व्यक्तिहरू होइन। I'm telling you, you are not ordinary people. You are not ordinary. You are God's temple. पहिलो कोरिन्थी 3:16 पद अनुसार तपाईँहरू परमेश्वरको मन्दिर हुनुहुन्छ। परमेश्वर तपाईँ बास गर्नुहुन्छ। मन्दिरबाट शान्ति बग्नुपर्छ, मन्दिरबाट शक्ति बग्नुपर्छ, मन्दिरबाट चङ्गाई बग्नुपर्छ, मन्दिरबाट प्रेम बग्नुपर्छ, मन्दिरबाट आशा बग्नुपर्छ। तपाईँ आशा दिने व्यक्ति हो, तपाईँ चङ्गाई दिने व्यक्ति हो, साधारण व्यक्ति होइन। You are God's temple. तपाईँहरू परमेश्वरको मन्दिर हुनुहुन्छ। आज हाम्रो मण्डलीको नाम Rivers of Living Water, Rivers of Living Water, rivers हो, रिभर्स। यूहन्ना 7:38 पनि, जसले मलाई विश्वास गर्दछ, धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीका कुराहरू बगी निस्कनेछन्। ओ, जिउँदो नदीहरू बगी निस्कनेछन्। मलाई विश्वास गर्नेको हृदयबाट जिउँदो नदीका कुराहरू बग्नेछन् अरे।
Hallelujah. Amen. Amen.
तपाईँले येशूलाई विश्वास गर्नुभएको कारणले गर्दाखेरि तपाईँको हृदयबाट जिउँदो नदीका पानीहरू बगी निस्कनेछन्। तपाईँहरू मन्दिर हो, तपाईँहरू परमेश्वरको मन्दिर हो।
Hallelujah. Praise the Lord. Hallelujah.
मन्दिरबाट शक्ति बग्नुपर्छ। मन्दिरबाट अब एउटा नदी बग्दैछ। Praise God. From the temple, a river is going to flow. टेम्पलबाट, मन्दिरबाट नदी अब बग्नेछ। Praise God. अनि यो नदी चाहिँ आनन्दको नदी हो, यो नदी चाहिँ शान्तिको नदी हो, यो नदी छुटकाराको नदी हो। तपाईँको जीवनबाट छुटकारा दिने नदी बग्दैछ। तपाईँको जीवनबाट चङ्गाईको कुराहरू बग्दैछ। तपाईँको जीवनबाट शान्ति दिने कुरा तपाईँको जीवनबाट अब बग्नेछ।
Amen. Amen.
तपाईँको जीवनबाट आजको दिनसम्म के बग्दैछ? अशान्ति बग्दैछ? अरूलाई काम कमजोर पार्ने कुराहरू बग्दैछ? डरको कुराहरू बग्दैछ? के हुन्छ र, कसो हुन्छ होला? No, no, no. Can be released. Be released. सबै डरहरू हटेको होस्, सबै अशान्तिहरू हटेको होस्। परमेश्वरको मन्दिरमा अशान्ति हुनु हुँदैन। परमेश्वरको मन्दिरभित्र कमजोर पार्ने कुरा हुनु हुँदैन। God dwells in you. परमेश्वर तपाईँहरूभित्र बस्नुहुन्छ। तपाईँहरूभित्र परमेश्वर बस्नुहुन्छ। तपाईँहरू परमेश्वरको मन्दिर हो। मन्दिरबाट जिउँदो नदीका कुरा बग्नुपर्छ। जब यो नदी तपाईँको हृदयबाट बग्न थाल्छ, यो नदीको पानी पिउने व्यक्तिहरूले आशा पाउनेछ, शान्ति पाउनेछ, शक्ति पाउनेछ। तपाईँहरू आशा दिने व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरू शक्ति दिने व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरूलाई हौसला दिने व्यक्तिहरू हुनुहुन्छ। तपाईँको जीवनबाट यो बग्ने नदीका पानी मान्छेले पिउँदाखेरि त्यो व्यक्तिहरूको सबै रोगहरू निको हुन्छ। तपाईँहरू साधारण व्यक्तिहरू होइन। You are not ordinary people. You are the temple of God. तपाईँहरू परमेश्वरको मन्दिर हो। Glory to God. Glory to God. How far can you go with Jesus? कति टाढो तपाईँहरू येशूसित जान सक्नुहुन्छ? Because distance determines your depth. कतिजना व्यक्तिले कष्टमा येशूलाई छ, तर त्यस्तो व्यक्तिसँग परमेश्वर प्रसन्न हुन सक्नु हुँदैन। तर जुन व्यक्तिले कष्टमा पनि अब्राहम जस्तै, अब्राहम 100 वर्ष पुग्दाखेरि पनि उसको जीवनमा उसले प्रतिज्ञा देखेको थिएन। ऊ कमजोर भइसकेको थियो, शारीरिक तौरमा ऊ कमजोर भएको थियो। शारीरिक तौरमा कमजोर भए तापनि उसले आफ्नो विश्वासलाई स्थिर राख्यो, अटल राख्यो। अनि पछिबाट अब्राहमको जीवनमा परमेश्वरको वचनको प्रतिज्ञा पुरा भएको छ। साराले कमजोर अवस्थामा पनि जन्म दिन सकेको छ। प्रिय, आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँको अवस्थाहरू खराब छ होला, तर यो खराब अवस्थामा पनि तपाईँले आफ्नो विश्वासलाई स्थिर राख्नुभयो भने यो स्थिर भएको विश्वासले असल कुरा तपाईँको जीवनमा जन्माउनेछ।
Amen.
Praise God.
Hallelujah. Praise the Lord.
असल कुराले तपाईँको जीवनमा जन्म लिनेछ।
Hallelujah. Amen. Amen.
तपाईँको स्थिर विश्वासले तपाईँले असल कुराहरू आफ्नो जीवनमा जन्माउन सक्नुहुनेछ।
Hallelujah. Hallelujah.
When lion roars, जब सिंह गर्जन्छ, समस्याहरू हट्न पर्छ, समस्याहरू भाग्न पर्छ। When lion roars, जब सिंहहरू गर्जन्छ, अशान्ति हट्न पर्छ, डर हट्न पर्छ। कमजोर पार्ने, तपाईँलाई कमजोर पार्ने कुन कुरोले तपाईँलाई कमजोर पारिरहेको छ, कुन कुरो सोच्दाखेरि तपाईँलाई डर लाग्छ, त्यो सबै तपाईँलाई डर देखाउने कुराहरू भाग्न पर्छ।
अभिषेक आइरहेको छ अहिले।
Hallelujah.
Oh, glory to God. Thank you, Jesus. Glory to God.
Hallelujah प्रभु येशू बाबु, धन्यवाद प्रभु।
Glory to God. जब सिंह गर्जन्छ सब अशान्तिहरू हट्छ।
हालेलुया प्रभु। Hallelujah. Yes Lord.
Praise God. परमेश्वर पिता, यी तपाईँका छोराछोरीको हृदयभित्र लायन अफ जुडा छ, यहूदाको सिंह छ। अब त्यो सिंह गर्जन पर्छ now, अहिले।
Hallelujah. Yes Lord. Yes Lord. Hallelujah Prabhu.
Praise the Lord.
Hallelujah.
Hallelujah. Praise the Lord. Hallelujah.
Hallelujah.
अनि तपाईँले तपाईँका छोराछोरीहरूको जीवनमा मृत्यु अनि जीवनको कुरा राखिदिनु भएको छ, आशिष अनि श्रापको कुरा राख्नु भएको छ।
Hallelujah प्रभु, धन्यवाद परमेश्वर। Yes Lord.
तपाईँले भन्नुहुँदैछ, प्रभु चुज लाइफ।
Hallelujah.
ए भाइ बहिनीहरू, दाजु दिदीहरू, तपाईँहरूको जीवनमा तपाईँलाई मार्ने कुराहरू पनि आइरहेको छ, तपाईँलाई हताश पार्ने कुरा आइरहेको छ, तपाईँलाई श्रापित पार्ने कुराहरू आइरहेको छ, श्रापित पार्ने कुराहरू अहिले आइरहेको छ। तपाईँ अहिले श्रापमा जिउनु हुँदैछ भने तपाईँको होस, तपाईँहरू होसमा आउनुहोस्। स्वर्गले तपाईँलाई पानी छम्किदिँदैछ, चिसो पानी छम्किदिँदैछ तपाईँलाई स्वर्गबाट।
Hallelujah प्रभु। हालेलुया परमेश्वर।
होसमा आउनुहोस्।
हालेलुया प्रभु।
तपाईँहरू श्रापमा जिउने व्यक्तिहरू होइन, आशिषमा जिउने व्यक्तिहरू।
यस लर्ड, म आशिषमा जिउने व्यक्ति हो परमेश्वर।
चुज ब्लेसिङ, चुज लाइफ। तपाईँलाई मार्ने कुराहरूलाई हटाउनुहोस्।
हालेलुया प्रभु, म जीवन चुन्छु परमेश्वर बाबु। तपाईँ प्रभु येशूमा प्रभु म जीवनलाई चुनेको छु परमेश्वर, तपाईँको आशिषलाई मैले चुनेको छु।
चुज लाइफ, जीवनलाई तपाईँले रोज्नुहोस्। Glory to God. Glory to God. You know why God liked Abraham?
hallelujah
किन अब्राहमलाई परमेश्वरले प्रेम गर्यो थाहा छ?
हालेलुया प्रभु।
Because शरीरमा कमजोर भएको बेलामा पनि 100 वर्षमा प्रतिज्ञा उसले देखेको थिएन। उसले आशिष नदेख्दाखेरि पनि आफ्नो विश्वासलाई स्थिर राखे।
हालेलुया प्रभु। अब्राहम जस्तो विश्वासलाई स्थिर गर्नुपर्छ।
That is why God called him righteous. त्यसै कारण परमेश्वरले अब्राहमलाई तिमी धर्मी भनेर घोषणा गर्यो। God liked Abraham. परमेश्वरले अब्राहमलाई प्रेम गर्नुभयो। I want to be liked by Jesus. येशूले मलाई प्रेम गरेको, स्याबास छोरा भनेको म चाहन्छु।
Yes Lord. Hallelujah.
तपाईँहरूले धेरै कष्ट सहनु भएको छ। God loves you. He likes you. God can trust you. परमेश्वरले तपाईँमाथि भर पर्न सक्नुहुन्छ। परमेश्वरले तपाईँमाथि भर पर्न सक्नुहुन्छ। यो छोरा, यो छोरीले मलाई कहिले छोड्दैन, चाहे आँधी आओस् चाहे हुरी आओस्, यिनीहरूले मलाई छोड्ने छैन।
Hallelujah प्रभु। हालेलुया प्रभु। Yes Lord.
He loves you.
Hallelujah Prabhu.
He loves you. तपाईँको स्थिर विश्वासलाई परमेश्वरले देख्नुभएको छ।
तपाईँलाई प्रेम गर्छु प्रभु। म तपाईँलाई प्रेम तपाईँ
I will pray for you. म तपाईँहरूको लागि अहिले प्रार्थना गर्न चाहन्छु।
प्रभु, म तपाईँलाई प्रेम गर्छु।
तपाईँले आफ्नो दाहिने हात उठाउनुहोस्। Praise God. I will pray for you. म तपाईँहरूको लागि प्रार्थना गर्न चाहन्छु।
हालेलुया।
दाहिने हात उठाउनुहोस् अनि अहिले अभिषेक आउनेछ। अहिले पवित्र आत्माको शक्ति तपाईँको जीवनमा आउनेछ। तपाईँभित्रबाट जीवन दिने नदीका खोलाहरू अब बग्नेछ है।
हालेलुया प्रभु।
ओके, तपाईँको जीवनभित्र यहूदाको सिंह गर्जनेछ।
धन्यवाद।
Oh, glory to God, glory to God.
हालेलुया प्रभु।
Thank you, Jesus. Thank you, Lord.
Hallelujah प्रभु।
अनि म चाहन्छु अहिले जतिजना फ्री हुनुहुन्छ, if you are free, तपाईँहरू फ्री हुनुहुन्छ भने एकछिन आधा मिनटको लागि म्युट खोल्नुहोस् त। आधा मिनटको लागि म्युट खोलेर तपाईँले एकछिन मुख खोलेर घोषणा गर्नुहोस्, विश्वासको साथ बोल्नुहोस्, प्रभु तपाईँलाई धन्यवाद, यस्तो अवस्थामा पनि, कठिन अवस्थामा पनि म तपाईँलाई धन्यवाद दिन चाहन्छु भनेर तपाईँले एकछिन म्युट खोलेर तपाईँले आधा मिनटको लागि प्रार्थना गर्नुहोस् मसँग। Then I will pray for you. त्यसपछि म तपाईँको लागि प्रार्थना गर्नेछु। Come on, let's do it. Let's do it.
Hallelujah परमेश्वर बाबु। हालेलुया प्रभु। तपाईँ त्रिएक पिता परमेश्वरलाई धन्यवादको भन्दछु प्रभुजी। तपाईँलाई धन्यवादको भन्दछु परमेश्वर बाबु। जीवनको मूल दिनुहुने परमेश्वर बाबु, तपाईँलाई धन्यवाद परमेश्वर बाबु। म तुच्छलाई प्रभुजी दिनुभएको यो अनमोल आशिष परमेश्वर बाबु तपाईँलाई धन्यवादको भन्दछु प्रभु। तपाईँले दिनुभएको बाबा अब्राहमको आशिषको निम्ति धन्यवाद प्रभु। यो अनन्तको जीवनको निम्ति प्रभु धन्यवाद परमेश्वर बाबु। म पापीलाई पनि प्रभु तपाईँको योग्यको प्रभुजी तपाईँले ठहराउनु भएको निम्ति प्रभु तपाईँलाई धन्यवाद परमेश्वर बाबु। तपाईँ जिउँदो परमेश्वरलाई परमेश्वर बाबु तपाईँको पवित्र नाउँलाई यो पापी ओठ जिब्रोले प्रभु उच्चारण गर्ने योग्यको बनाउनु भएको निम्ति धन्यवाद परमेश्वर।
Amen. Praise God. Now I will pray for you. अब म तपाईँहरूको लागि प्रार्थना गर्छु।
हालेलुया प्रभु।
Praise God. परमेश्वर पिता, सब अशान्तिहरू हट्नुपर्छ। अब उहाँहरूको हृदयमा अब्राहममा जुन प्रकारको विश्वास थियो, त्यही विश्वास उहाँको हृदयभित्र अहिले पसेको होस्, सृष्टि भएको होस्।
Yes, Lord. Hallelujah, Prabhu. Yes, Lord. Yes, Lord. Hallelujah, Prabhu. Hallelujah.
यी तपाईँका छोराछोरीहरूले मृत्युलाई पन्छ्याउनेछ, जीवनलाई रोज्नेछ, श्रापलाई हटाउनेछ, आशिषलाई अपनाउनेछ।
Hallelujah, Prabhu. Yes, Lord. Yes, Lord.
Glory to God. उहाँहरूको हृदयभित्रबाट अब लायन अफ जुडा, यहूदाको सिंह गर्जन थालेको छ।
Hallelujah, Prabhu. Hallelujah. Yes, Lord.
सब अशान्ति, सबै दुष्टबाट आएको कुराहरू सबै हट्नुपर्छ, भाग्नुपर्छ, किनभने Singh गर्जना थालेको छ अब।
Hallelujah. Hallelujah Prabhu. Yes Lord.
Praise the Lord. अनि परमेश्वर उहाँहरू मन्दिर हो।
Hallelujah Prabhu.
तपाईँ बस्ने मन्दिर शक्तिशाली हुन्छ जहिले पनि।
Hallelujah Prabhu.
तपाईँ बस्ने मन्दिर शक्तिशाली हुन्छ।
Hallelujah Prabhu. Yes Lord.
यो मन्दिरबाट जीवन दिने नदीका खोलाहरू बग्नेछ, शान्तिका, छुटकाराका, चङ्गाइको खोलाहरू बग्नेछ।
Hallelujah Prabhu. Yes Lord Prabhu. Hallelujah Prabhu.
यी तपाईँका छोराछोरीको जीवनमा आशिष बोल्छु, आशिष, आशिष, जीवनको कुराहरू बोल्छु येशू ख्रीष्टको नाउँमा।
Yes Lord. Hallelujah Prabhu. Hallelujah, hallelujah. Yes Lord. Hallelujah Prabhu.
हामी सबैले भनौँ आमेन।
Amen, amen, amen. Hallelujah, amen.
Praise God, praise God, praise God. God bless you.